नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। हलो र जुवा समातेर उखु किसान प्रदर्शनमा उपभोक्ता हित समितिले 7 दिनभित्र उखु किसानको भुक्तानी व्यवस्था मिलाउन सरकारलाई निर्देशन। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राख्दै राप्रपाद्वारा आन्दोलनको घोषणा। नेपालमा आज थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 947 जना निको भए। 9 महिनापछि सुरु भयो नेपाल भारत हवाई उडान। राजा आऊ देश बचाऊ भन्नु कुनै तुक नभएको गण्डकी प्रदेश सांसद रामजी प्रसाद बरालको भनाई। र फिफा the बेस्टको विजेता आज घोषणा हुँदै लियोनल मेस्सी, रोबर्टो लेवान्डोस्की र क्रिस्टियानो रोनाल्डो मनोनयनमा। समाचार अब विस्तारमा। 5 दिनदेखि आन्दोलनरत उखु किसानले आज काठमाडौँमा हलो र जुवासहित प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका उखु किसानहरूले आज हलो र जुवासहित प्रदर्शन गरेका हुन्। सर्लाहीबाट आएका कृषकले चिनी उद्योगलाई बेचेको उखुको बक्यौदा रकम पाउनुपर्ने माग गर्दै प्रदर्शन गरिरहेका हुन्। किसानले किसानको परम्परागत कृषि उपकरण हलो जुवासहित प्रदर्शन गरेका छन्। उनीहरूले प्रदर्शन स्थलमा यी सामग्रीका अतिरिक्त उखुका लाक्रा समेत राखेका छन्। यता संसदीय समितिले उखु किसानले चिनी उद्योगबाट पाउन बाँकी रकम एक साताभित्र भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 दिनभित्र उखु किसानको भुक्तानी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सनातन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। पार्टीको केन्द्रीय सचिवालय कार्यव्यवस्था समितिको बैठकले यही पुष 12 गतेदेखि पहिलो चरणको आन्दोलन गर्ने निर्णय गरेको हो। साथै पार्टीले भ्रष्टाचार नियन्त्रण, कोरोना महामारी नियन्त्रण, बेरोजगारी समस्या समाधान लगायतका विषयमा सरकार असफल भएको भन्दै राप्रपाले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। पुष 12 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकाम तथा ठूला सहरहरूमा मोटरसाइकल र्याली गर्ने र पुष 15 गतेदेखि 25 भित्र जिल्ला सदरमुकामहरूमा जनप्रदर्शन गर्ने निर्णय राप्रपाले गरेको हो। राप्रपाका अनुसार पुष चौथो हप्तादेखि भने दोस्रो चरणको कार्यक्रम सञ्चालन हुनेछ। तर दोस्रो चरणको कार्यक्रमको स्वरूप भने राप्रपाले सार्वजनिक गरेको छैन। नेपालमा आज थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,51,916 पुगेको छ। हाल नेपालमा 9,580 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 947 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,40,363 पुगेको छ। त्यस्तै नेपालमा आज थप 6 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1749 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म आज पोखरामा 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 13,665 पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले एकीकृत जलस्रोत नीति सार्वजनिक गरेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बृहत अन्तर्क्रियाबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति निर्माण गर्न सफल भएको बताए। प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्न सक्छौँ र भोलिको दिनमा कसरी पुस्तान्तरण गर्न सक्छौँ भन्ने कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्री पुनले बताए। संविधान जारी भएपछि जलस्रोतको उपयोग तिनैवटै तहबाट गर्ने संवैधानिक व्यवस्था भए अनुसारै नीति तयार पारिएको पनि उनले स्पष्ट पारे। जलस्रोतलाई सिँचाइमा जलविद्युतमा र पर्यटन पूर्वाधारको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण पनि राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको बताए। राष्ट्रिय जलस्रोत नीतिले जलस्रोतको प्रयोग सामान्य अवस्थामा र विशिष्ट अवस्थामा कसरी गर्ने भन्ने सम्बन्धमा समेत निर्देश गरेको मन्त्री पुनले बताए। कोरोना भाइरसको महामारीपछि बन्द भएको नेपाल भारत हवाई उडान 9 महिनापछि आजबाट सुरु भएको छ। सरकारले 11 चैतपछि देशव्यापी लकडाउन र हवाई उडानमाथि प्रतिबन्ध लगाएको थियो। त्यसपछि बन्द भएको यो रुटमा आज नेपाल एयरलाइन्सको जहाजले पहिलो उडान गरेको हो। भारतले प्रस्ताव गरेको एयर बबल सम्झौतामा नेपालले सहमति जनाएपछि मात्र काठमाडौँ दिल्ली उडान सुरु भएको हो। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले आज बिहान दिल्ली उडान गरेको हो। एयर इन्डियाले भने डिसेम्बर 27बाट मात्रै काठमाडौँ उडान गर्ने तयारी गरिरहेको छ। काठमाडौँ दिल्ली उडान सुरु भए पनि नेपाल एयरलाइन्सले भारतका अन्य गन्तव्य सहरहरू बेङ्गलोर र मुम्बईमा भने तत्काल उडान गर्न पाउने छैन। भारतले अहिले 21वटा मुलुकसँग एयर ट्राभल बबल अन्तर्गत द्विपक्षीय उडान सम्झौता गरिसकेको छ। हाललाई नेपाल एयरलाइन्स र एयर इन्डियाले दैनिक एक एक उडान गर्नेछन्। यात्रुको चाप हेरेर केही समयपछि उडान सङ्ख्या बढाउँदै लाने तयारी गरिएको छ। राजा आऊ देश बचाऊ भन्नुको कुनै तुक नभएको गण्डकी प्रदेश सभा सदस्य रामजी प्रसाद बरालले बताएका छन्। पोखरा 19 को चुरुङ्गा पिपल चौतारी स्थित बहुउद्देश्य भवनको शिलान्यास गर्दै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सञ्चालन भएको अवस्थामा सडकमा केही समूहले राजा आऊ देश बचाऊ भन्नुको कुनै तुक नभएको उनले बताएका हुन्। विज्ञान जहिले पनि अघि बढ्ने भएको अभिव्यक्ति दिँदै उनले राज संस्थालाई एक ढङ्गले विदाई गरेको अवस्थामा सडकमा केही समूहले नारा लगाउनुको कुनै तुक नभएको दावी गरे। विधि र कानुन ठूलो कुरा भएको बताउँदै सांसद बरालले अब नेकपाले मूल्याङ्कन गरी अघि बढ्नुपर्ने समय आएको बताए। निर्वाचनका बेला जनता सामु दिएको वचन पूरा गर्नतर्फ जनप्रतिनिधिहरू केन्द्रित हुनुपर्ने समेत उनले बताए। लेखनाथ उद्योग वाणिज्य सङ्घले पोखरा 27 को महोत्सव स्थल परिसरमा निर्माण गरेको कृषि उपज खरिद बिक्री केन्द्रलाई सहयोग पुग्ने गरी कोल्ड स्टोर स्थापना गर्ने भएको छ। स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुलाई उपभोक्तासम्म नपुगिन्जेल सुरक्षित तरिकाले भण्डारण गर्नमा सहयोग पुग्ने उद्देश्यले गण्डकी प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत कोल्ड स्टोर सञ्चालन गर्न लागि हो। कृषि उपज खरिद बिक्री केन्द्रमा रहेका 26वटा सटरमा रहने कृषि उत्पादनको बिक्री वितरणमा सहज हुने गरी गण्डकी प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको 25 लाख र सङ्घको 2,50,000को लगानीमा कोल्ड स्टोर निर्माण गरिने भएको छ। कास्कीमा सरकारद्वारा तोकिएको मापदण्ड अपनाउँदै विद्यालय सञ्चालनमा आएसँगै पोखराका शैक्षिक प्रदायक कन्सल्टेन्सीहरूले पनि स्वास्थ्य मापदण्ड अपनाएर कक्षा सञ्चालन गरेका छन्। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर कक्षाबाट नै पठनपाठन सुरु गरिएको पोखरा टप्स एजुकेसन फाउन्डेसनका सञ्चालक सुशील केसीले जानकारी दिए। अनलाइनबाट पनि पढाइको नतिजा राम्रै आएको बताउँदै केसीले कक्षामै राखेर प्रत्यक्ष पढाउँदा अझ उत्कृष्ट नतिजा निकाल्न सकिने भएकाले स्वास्थ्य मापदण्ड अपनाएर कक्षा सुरु गरिएको उनले जानकारी दिए। कोरोनाका कारण अभिभावकहरू मर्कामा भएकाले सुलभ दरमा पढाइ सञ्चालन गरिएको समेत केसीले बताए।
हामी न्यूनतम मूल्यमा, न्यूनतम मूल्य भन्दाखेरि तपाईँहरूलाई फेरि चाहिँ मूल्य कति लिनुहुन्छ होला भन्यो, हामी 10बाट 11मा नगइन्जेलसम्ममा जम्मा हामी 17,000 रुपियाँमा अहिले पढाइरहेका छौँ भने 9बाट 10सम्म नगइन्जेलसम्म त्यो स्टुडेन्टलाई प्याकेजमा हामीले 15,000मा चाहिँ अल सब्जेक्टको कोर्सहरू यहीँ सिकाइरहेका छौँ भने हामीले।
कोरोना महामारीका कारण महिनौसम्म घरमै बसेर अनलाइन कक्षाबाट पढिरहेका विद्यार्थीहरू भौतिक रूपमै कक्षा सञ्चालन भएपछि खुसी लागेको उनीहरूले बताए।
अहिले इक्जाम पनि एकदम सोसियल डिस्टेन्स मेन्टेन गरेर, फेस सिल्ड, मास्क, एभ्रिथिङ एकदम मेन्टेन गरेर भइरहेछ। अनि यहाँको।
Lions Club of Pokhara Gandaki प्रदेशले विपन्न तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क कम्प्युटर तालिम सुरु गरेको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B1 नेपालका जोन चेयरपर्सन सुरेन्द्र पौडेलले विद्यार्थीलाई कम्प्युटर तालिम निशुल्क प्रदान गरेर क्लबले उदाहरणीय कार्य गरेको बताए। त्यसैगरी ग्लोबल आइटीका सञ्चालक विकास भुर्तेलले 21औं शताब्दीमा कम्प्युटर शिक्षाको महत्त्व धेरै रहेकाले राम्रोसँग ज्ञान हासिल गर्न विद्यार्थीलाई आग्रह गरे।
15 जना विद्यार्थीहरूले 3 महिनासम्म कम्प्युटरको डिप्लोमा कोर्स अध्ययन गर्ने क्लबका अध्यक्ष कोपिना श्रेष्ठले जानकारी दिइन्। तालिमका लागि क्लबले 1,30,000 रुपियाँ खर्च गर्ने समेत उनले बताइन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नेपाल श्रीलङ्का सम्बन्धका बारेमा भारतले फेरि आफ्नो राय व्यक्त गरेको छ। भारतको 3वटा सेनाका प्रमुख अर्थात् chief of defence general Bipin रावतले नेपालले श्रीलङ्काबाट केही सिक्नुपर्ने बताएका हुन्। उनले एक कार्यक्रममा नेपालको नाम लिँदै श्रीलङ्कासँग सिकोस् भनेका हुन्। नेपालले श्रीलङ्का र अरू देशबाट सिक्नुपर्ने रावतको भनाइ थियो। अन्तर्राष्ट्रिय मामिलामा नेपाल स्वतन्त्र रूपबाट काम गर्न सक्ने तर श्रीलङ्का र अरू देशबाट चनाखो भई सिक्नुपर्ने भारतीय सेना प्रमुख रावतले बताएका छन्। अब खेल प्रसङ्ग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिफा the बेस्टको घोषणा आज राति गर्ने भएको छ। फिफाले वर्षको उत्कृष्ट खेलाडीको छिनोफानो नेपाली समयअनुसार राति 11:45 हुनेछ। यो वर्ष फिफा वर्ष खेलाडीको शीर्ष 3 को मनोनयनमा अर्जेन्टिना तथा बार्सिलोनाका कप्तान Lionel Messi, German club Bayern म्युनिकका star खेलाडी रोबर्टो लेवान्डोस्की र युभेन्टसका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो परेका छन्। फिफाले यो वर्ष कोरोना भाइरसको महामारीका कारण बालोन डिओर अवार्ड नगर्ने भएको छ। फिफाले वर्षको उत्कृष्ट खेलाडी घोषणा मात्र गर्ने भएको हो। विजेता घोषणा भने भर्चुअल माध्यमबाट हुनेछ। बायर्नलाई गएको सिजन च्याम्पियन्स लिगको उपाधि र जर्मन बुन्डेसलिगाको उपाधि दिलाएका लेवान्डोस्की विजेताको मुख्य दावेदार हुन्। यता युभेन्टसलाई इटालियन सिरी ए फुटबलको उपाधि दिलाएका रोनाल्डोको दावेदारी पनि त्यति नै छ। लियोनल मेस्सी भने दावेदारीमा कमजोर छन्। बार्सिलोनालाई उनले गएको सिजन कुनै पनि उपाधि दिलाउन सकेका थिएनन्। साँझको बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। हलो र जुवा समातेर उखु किसान प्रदर्शनमा उपभोक्ता हित समितिले 7 दिनभित्र उखु किसानको भुक्तानी व्यवस्था मिलाउन सरकारलाई निर्देशन। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राख्दै राप्रपाद्वारा आन्दोलनको घोषणा। नेपालमा आज थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 947 जना निको भए। 9 महिनापछि सुरु भयो नेपाल भारत हवाई उडान। राजा आऊ देश बचाऊ भन्नु कुनै तुक नभएको गण्डकी प्रदेश सांसद रामजी प्रसाद बरालको भनाई। र फिफा the बेस्टको विजेता आज घोषणा हुँदै लियोनल मेस्सी, रोबर्टो लेवान्डोस्की र क्रिस्टियानो रोनाल्डो मनोनयनमा। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ सूचित र सजग रहनुहोला। गन्थन खबर निरन्तर छ।